राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लागेको छैन, यो केवल नेपाली नागरिकका मुद्दाहरूको मात्र पछि लागेको छ, कुनै राजनीतिक दलको पछि लागेको छैन र कहिले लाग्नेवाला पनि छैन। हामीलाई प्रमुख विपक्षी दलको सँगसँगै लाग्यो भनेर चाहिँ कयौँ हिसाबले तपाईँहरूले व्याख्या अपव्याख्याहरू लेख टिप्पणीहरू पढ्नु भएको थियो होला। हामीले स्पष्ट पार्यौँ, हिजो सदनमा पनि भन्यौँ, मिटर ब्याजबाट पीडित भएका नागरिकको पीडा के हो भन्ने कुरा मैले सञ्चारकर्मी हुँदाखेरि नै देखेको, भोगेको, रिपोर्टिङ गरेको कुरा हो। कैयौँ ठाउँमा ज्यानको बाजी लगाएर म रातारात रिपोर्टिङ गर्न पुगेको भिडियो अहिले पनि त्यहीँ छ, त्यही आर्काइभमा छ, जो कोहीले चाहेर पनि हेर्न सक्छ। कैयौँ त्यस्ता सैतानी ब्याजको पासोमा मान्छेलाई ठग्ने, त्यस्ता ठगहरूलाई जेलसम्म पुर्याएको रिपोर्ट त्यहीँ अझै पनि त्यो आर्काइभमा छ होला। त्यस्तो अभियानमा लागेको म र हामी यत्रा साथीहरू संलग्न भएको पार्टी काहीँ मिटर ब्याजीको विपक्षमा उभिन सक्ला? यो कल्पना पनि गर्न सक्दैनौँ हामी। त्यस कारणले भनेका छौँ हामीले, सरकारले यो दोष लगाउने काम बन्द गरोस्, अन्य कसैले पनि दोष नलगाओस्। मिटर ब्याजी पीडितहरूका लागि चाहिने विधेयक सरकारले ल्याउँदैन भने संसद चल्दैन भनेर हामीले भनेका हौँ। संसद जनताको मुद्दामा बन्द हुन्छ, जनताको मुद्दा बोल्ने ठाउँ हो त्यो। कैयौँ कानुनहरू बनाउनु पर्ने भएको छ, मानिसहरू अलपत्र परेका छन्। यही बुढानीलकण्ठमा कैयौँ मानिसहरू सहकारी पीडित भएका छन्। कसैले भन्नेलाई यसले सहकारीको पक्षमा बोलेन, सहकारी पीडितको पक्षमा बोलेन भन्नुहोला। फेरि पनि म हिजो गरेका काममा गएर हेर्नुहोला, कैयौँ सहकारीबाट पीडित भएका नागरिकको पक्षमा कसरी उभिएको छु, गएर त्यहीँ गएर हेरे हुन्छ। आज पनि भन्न चाहन्छु, यसलाई एकदमै गम्भीरतापूर्वक लिनुपर्छ। सरकारले यो सहकारीबाट पीडित भएका मानिसहरूको आवाज सुन्न जरुरी छ। मैले सदनमा पटक पटक भनेको छु कि अहिले पनि माइतीघरमा ती कैयौँ महिला दिदीबहिनीहरू जसले सामान्य बाटोमा बसेर काँक्रो बेचेर, मकै बेचेर जम्मा गरेको, थैलीमा जम्मा गरेको पैसा सहकारीमा लगेर राखिएको छ र तिनले ठगेर कैयौँ मान्छेहरू बेपत्ता भएर बसेका छन्। तिनलाई कडा से कडा कानुनको दायरामा ल्याउनु पर्नेछ र ती सबै पीडितलाई न्याय दिलाउनु पर्नेछ र उहाँहरूको पसिनाबाट कमाएको त्यो पैसा उहाँहरूलाई ब्याज स्याजसहित उपलब्ध गराउनुपर्छ भन्ने कुरामा रासोपा खरो भएर उभिन्छ, दह्रो भएर उभिन्छ। कसैले त्यसलाई भ्रममा पार्ने कोसिस नगरे हुन्छ, सबैभन्दा ठुलो आवाज हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा भातृ सङ्गठन छैन। हामीले कसैको मुद्दा बोक्नु पर्दैन, हामी जनताको भारी मात्र बोक्ने हो, कसैको भारी बोक्दैनौँ। हामीले कसैलाई जागिर लगाइदिनु पर्दैन, कसैलाई टेन्डर पारिदिनु पर्दैन, कसैको ठेक्का हामीले मिलाइदिनु पर्ने छैन। हामीले कसैको अहिले ठेक्का मिलाउने ठेक्का लिएका छैनौँ, तर जनताको दुःख अन्त्य गर्ने ठेक्का लिएर हिँडेका छौँ। हाम्रो ठेक्का यति हो, हामी यसमा निरन्तर लागिरहनेछौँ। त्यसैले संसदमा हुने सरकारले व्याख्या गर्ने अथवा अन्य विभिन्न व्याख्याभित्र हामी रहेका छैनौँ। सरकार अस्थिर नहोस् भन्ने कुराको हामीले एका राखेका छौँ। सरकारभित्रै सहभागी भएर, सरकारभित्रै गठबन्धनभित्र सहभागी भएर आवश्यक पर्ने, जनतालाई आवश्यक पर्ने विषयमा नबोल्ने, त्यसको विरोधी बन्ने, अनि विरोधी हामी जो जनताको पक्षमा बोल्छौँ उसलाई चाहिँ विरोधी, जनताका मुद्दाको विरोधी भन्ने ट्याग लगाइदिने काम कदापि स्वीकार्य छैन। हामी त्यसलाई स्वीकार गर्न चाहँदैनौँ। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, कुनै त्यस्तो मुद्दा छैन जसलाई नेपाली जनताका लागि आवश्यक भएको होस् र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा साथ नदिएको होस्। हामी जनताको मुद्दामा निस्वार्थ निशर्त सहभागी छौँ। सरकारलाई मद्दत चाहिए हामीलाई भने हुन्छ, यदि जनताको मुद्दा उठाउँछ सरकारले भने हामी तयार छौँ। मैले फेरि पनि भनेको छु, सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरुवात गरेको छ। त्यो फाइल चलाउनु र फाइल खोल्नु अलग कुरा हो। चलाएको मात्र हो भने खबरदार, खोलेको हो भने स्याबास, हामी पनि छौँ। एक एकलाई समाउनु, कसैलाई नछोड्नु, कसैलाई पनि नछोड्नु। सानातिनालाई समाए जस्तो गरेर तर्साउने काम नहोस्, यो कोत पर्व जस्तो पनि नहोस्। जसले पायो उसले उसको फाइल खोल्ने, उसले उसको फाइल खोल्ने अनि तर्साउने भाँडो नबनोस्। फाइल खोल्नु भनेको सरकार टिकाउने, सत्ता टिकाउने खेल मात्र नबनोस्। साँच्चै नै यो देशमा भ्रष्टाचारी सबैलाई सक्ने र हरेक कालखण्डमा भएका विभिन्न मुद्दाहरूलाई समाप्त गर्ने जुन हामीले भनेका छौँ, त्यो काम सरकारले गरेको छ भने हामीले साथ दिन्छौँ भनेका छौँ। यहाँहरूले याद गर्नुभएको होला, नेपालको संसदमा, नेपालको नागरिक समाजमा, नेपालका दिनानुदिन पत्र पत्रिका र सञ्चार माध्यममा भ्रष्टाचार विरोधी यति धेरै कुरा र यति धेरै विषय उठेको इतिहासमा पहिलो पटक हो। किनकि अब रासोपा पनि आइसकेको छ, यसले प्रत्येक दिन भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ। सायद कहिलेकाहीँ राष्ट्रको सच्चा पहरेदार उभिँदा पनि चोरी रोकिन्छ। सायद चोरी रोकिने क्रम सुरु भयो कि, पुराना चोरहरूलाई खबरदारी गर्ने काम सुरु भयो कि, यो रासोपाको उदयले नै भएको हो। कसैले नदिए पनि यति क्रेडिट चाहिँ हामी लिन्छौँ, खोसेर भए पनि लिन्छौँ। रासोपा आयो, त्यस कारणले भ्रष्टाचारीहरू डरायो।
यो कुरा पक्का हो। तर यति मात्र भन्न चाहन्छु कि शक्तिका आडमा केही मानिसहरू बच्ने र मानिसहरू फस्ने काम मात्र नहोस्। सरकारले दह्रो खुट्टा टेकोस्, प्रधानमन्त्रीको खुट्टा दह्रो होस्, गृहमन्त्रीको खुट्टा दह्रो होस्। भ्रष्टाचारको अन्त्य गर्नका लागि साथ चाहिएमा रासोपा ती छेउमा बसेको छ, एकपटक बोलाए मात्र पुग्छ। भ्रष्टाचारको अन्त्यको विषयमा, भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खोल्ने विषयमा साथ सहयोग चाहिएको खण्डमा हामी छेउमै छौँ। समारोहहरू गइरहनु पर्ने हुँदाखेरि नबोल्ने भन्ने कुरा त हुँदै हुँदैन। बोल्यो कि पोल्यो भन्ने अवस्था पनि सिर्जना भएको छ। यो पनि अन्त्य हुन्छ होला। यो जुन माछाले आँ गर्दैन त्यो चाहिँ जालमा पर्दैन रे भन्छन्। आँ नगरिकन बस्यो भने त जालमा परिँदैन पनि होला। तर पनि हामीले पनि अलिकति विचार गर्नुपर्ने अवस्था पनि सृजना भएको छ। र म जिम्मेवार सञ्चारकर्मी साथीहरूलाई पनि, जो न्यू मिडिया सोसियल मिडियामा सहभागी हुनुहुन्छ, उहाँहरूलाई पनि गलत अर्थ लाग्ने विषयहरू सम्प्रेषण नगरिदिनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र हाम्रा साथीहरूलाई मैले भन्दै आएको छु, जो रासोपालाई माया गर्नुहुन्छ, जो रासोपाको यात्रामा जोडिनु भएको छ, जो रासोपालाई समर्थन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँहरूलाई पनि म एकदमै विनम्र भएर विभिन्न प्रतिक्रिया दिन फेरि पनि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आलोचना नै सुन्न नहुने हामी कोही पनि होइनौँ। हामीलाई गाली गर्न पाइन्छ, हामीलाई आलोचना गर्न पाइन्छ, हाम्रो विरोध गर्न पाइन्छ। हाम्रो विरोध गर्नेको उछिडो काट्नै पर्दैन, केही पनि फरक पर्दैन। हामी सप्रिने नै त्यसरी हो, हामी सच्चिने नै त्यसरी हो।